तपाईँ ठुलो डन कि महेश बस्नेत ठुलो डन अहिले?
को महेश?
महेश बस्नेत क्या, केपी ओलीको कार्यकर्ता।
त्यो दुध बेच्ने? त्यो दुध बेच्ने भाइ?
अहिले कहाँको दुध नेता?
को नेता होला?
पोलिट ब्युरो सदस्य।
अब राजेश हमाल अभिनेता, त्यो नेता भइहाल्यो नि।
तपाईँ ठुलो डन कि ऊ?
को?
महेश बस्नेत तपाईँ।
त्यो मुजुको कहाँ नाम लिइरह्यो भने?
राजीव खत्री उठ्दैछ अब महेश।
को राजीव खत्री भन्ने कुन चाहिँ चरा हो त्यो? राजीव खत्री भन्ने कुन चाहिँ चरा हो त्यो?
अनि ऊ पनि एकदम पपुलर मान्छे हो नि त राजीव खत्री भन्ने।
खै मैले त भर्खर सुनेको। हल्का सम्बन्ध छ, 10 जना भयो भने भयङ्कर देश बन्छ।
बन्छ है?
ए गजब बन्छ। तर के थाहा छ?
के?
मान्छे 50 वर्ष लाग्छ यार।
50 वर्षपछि बन्छ?
50 वर्ष लाग्छ।
त्यो पनि राम्रै हो नि, 50 वर्षपछि बन्यो नि राम्रै हो नि।
अनि हर्के पनि मरेसिया हुन्छ, म पनि मरेसिया हुन्छ।
र अब चाहिँ गइँदैन होला जेल जीवन, हुँदैन अब त जेल जीवन हिरासत चाहिँ हुँदैन होला अबको
कस्तो मजा छ त्यहाँ, के भने नानी?
कसरी मजा हुन्छ जेल जीवनमा, बन्धनमा कसरी मजा हुन्छ?
ए छिर्न संसार त्यहाँ छ, तिमीले केही गर्नु मजाले खाने सुत्ने। म त भन्छु रिटायर लाइफ त त्यहीँ जाने हो।
परराष्ट्र मन्त्री चाहिँ राजेश हमाललाई बनाउने, ल हेर्नु त।
नजा मामपाका त।
हजुरलाई अहिलेसम्मकै सबैभन्दा मनपर्ने टेलिभिजन सो चाहिँ कुन हो?
मलाई छाडो सोही छैन अहिलेसम्म, मलाई छाडो सोही छैन अहिलेसम्म। नाङ्गै सुत्नु भएको छ, म त डेली सुत्छु यार।
तपाईँलाई अब म एउटा दिउँ?
के?
तपाईँले रोएको एक्टिङ गर्नु पर्यो भने कसरी? रोएको एक्टिङ गर्नु पर्यो भने?
होइन, बरु यसो गर्ने, रेप गर्ने तिमी आऊ न, म तिमीलाई रेप गर्ने सिकाइदिन्छु, कसरी गर्नुपर्छ भने। भिलेन कहिले हुन्छ भनेको? भिलेन त मजाले रेप गर्ने, मान्छेलाई फटाइ काम गर्ने, कुट्ने, लास्टमा हिरोले भक्कु गोजा खाएर मारिदिन्छ, खेल खतम।
माया भने के हो दाइ? लभ भने, LOV, love भने के हो? माया भने क्या?
ल भनेको फग हो, ल भनेको फग हो।
चक्रे मिलनसँग तपाईँ डराउनु भएको हो?
चक्रे मिलन चाहिँ सानो कट्टो लाउँदाखेरि म हेर्न ठगेको दादा हो यार। चक्रे मिलन चाहिँ सानो कट्टो लाउँदाखेरि म हेर्न ठगेको दादा हो यार।